पहिलो कुरा। अब सुशासन त आजमा सबभन्दा ठुलो समस्या सुशासनको छ। सुशासन भने जहाँ पनि अहिले पनि अब यो भनसुनको कुरा, घुसपिसको कुरा, कमिसन खाने कुरा चलेको छैन, चलिरहेछ, त्यो देखिँदैन कहीँ पनि। तर त्यही त्यही कारणले काम चाहिँ रोकिरहेछ नि। त्यस कारणले चाहिँ सुशासन कायम गर्नको लागि पहिलो कुरा त्यसको चाहिँ पहिलो कुरा चाहिँ अभियान सुरु गर्नु पर्यो, त्यस्तै खालको कानुन बनाउनु पर्यो, अख्तियारको कानुनलाई पनि अझ व्यवस्थित बनाउनु पर्यो र अरू चाहिँ के अरे भ्रष्टाचार चाहिँ गऱ्यो भने त्यसको चाहिँ दण्ड सजाय अलि धेरै चाहिँ गर्नु पर्यो। चिनमा त झुन्डाएर मारिदिन्छ नि भ्रष्टाचार गरेको फेला पऱ्यो भने। त्यसो गर्ने ठाउँमा त भ्रष्टाचार चाहिँ रोकिएको छैन भनेदेखि हाम्रो त यति धेरै चाहिँ के अरे कानुन चाहिँ लुज खालको कानुन छ कि जसले चाहिँ गर्ने अब अझ चाहिँ कतिपय रूपमा चाहिँ तपाईँको राजनीतिक प्रभाव पारेर कता कता प्रभाव पारेर चाहिँ कता कता न्याय किनेर पनि गर्यो भने कुराहरू यता कता सुनिराखेका हुन्छ होइन। त्यो सबै कारणले गर्दाखेरि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने हाम्रो चाहिँ अहिलेको चाहिँ मुख्य मन्त्र के हो भने त्यसको मेरो मन्त्रालय सञ्चार जुन सूचना प्रविधि मन्त्रालय छ यसमा चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रणको लागि सुशासन पहिलो आवश्यकता हो, पहिलो शर्त हो भने सुशासन कायम गर्नको लागि मान्छेले चाहिँ मान्छेकोसँग कुराकानी गर्न पाउने, फाइल बोकेर हिँड्न नपर्ने परिस्थिति निर्माण गर्न सकियो भने त भ्रष्टाचार त आधा घट्छ होला नि, मेरो मान्यता त्यो छ। त्यस कारणले मैले के भने भनेदेखि अब सबै चाहिँ कार्यालयहरूमा डिजिटाइज गर्ने, हाम्रो चाहिँ तपाईँको 753वटा चाहिँ गाउँपालिका नगरपालिकाहरू कार्यालयहरू होला, 6743वटा चाहिँ तपाईँको वडा कार्यालयहरू छन्, त्यहाँ पनि चाहिँ जनप्रतिनिधि छन्, त्यहाँ पनि जनताको काम त त्यहीँ हुन्छ। अझ धेरै हिजो सिडिओले गर्ने सबै कामहरू अहिले वडामा आइसकेको छ, अहिले चाहिँ पालिकामा आइसकेको छ। हिजो चाहिँ तपाईँको के अरे अञ्चलले प्रदेशले गर्ने कामहरू सबै अहिले चाहिँ पालिकामा आइसकेको छ। त्यस कारणले यो सबै काम गर्नको लागि चाहिँ अहिले 7 ठाउँमा 7वटा सरकार छ, एउटा ठाउँमा सरकारको ठाउँमा 761वटा सरकार छ अहिले। त्यो सबै सरकारलाई चाहिँ तपाईँको डिजिटाइज गरेर डिजिटल सिस्टममा लगेर डिजिटल सिग्नेचरको आधारमा चाहिँ हामी GIOMS भन्छौँ हाम्रो भाषामा, गभर्मेन्ट इन्टिग्रेटेड होइन अफिस म्यानेजमेन्ट सिस्टम भन्छ होइन। सरकारी चाहिँ कार्यालयहरूलाई चाहिँ तपाईँको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अन्तर्गत चाहिँ अब कागज नचाहिने, डिजिटली चाहिँ सिग्नेचर गरे पनि मन्त्रीहरूले, सचिवहरूले चाहिँ कर्मचारीहरूले जसले चाहिँ टिप्पणी उठाउँदा पनि त्यही पनि गर्ने, 10 ठाउँमा चाहिँ कहीँ जानु नपर्ने, एकै ठाउँमा काम गर्नुपर्ने। जस्तो उदाहरण भन्दाखेरि अहिले जन्मदर्ता चाहिँ वडामा जानु पर्यो, गाउँपालिकामा जानु पर्यो, विवाह दर्ता त्यहीँ जानु पर्यो, आदि त्यहीँ जानु पर्यो। अनि त्यो चाहिँ तपाईँ सिडिओ कार्यालयमा चाहिँ के अरे हामी नागरिकता लिन गयौँ या पासपोर्ट लिन गयौँ या नेसनल आइडी लिन गयौँ भने के भन्छ, तेरो चाहिँ जन्म दर्ता ल्याऊ, फेरि त्यहाँ पनि मागिराखेको हुन्छ, तेरो चाहिँ तपाईँको मृत्यु दर्ता ल्याऊ, तेरो बाबुआमाको केही केही तलमाथि भएको छ अंशभण्ड कुरा छ भने, या चाहिँ तपाईँको विवाह दर्ता ल्याऊ भन्छ, या नाता कायमको स्थिति ल्याऊ भन्छ। सरकारी कार्यालयमा एक ठाउँमा चाहिँ लिइसकेपछि एक ठाउँमा दर्ता गरेपछि 1000 ठाउँमा मागिराख्ने होइन। अनि त्यो ल्याएन भने सिडिओ कार्यालयले के गर्छ, बन्द गरिदिन्छ। सिडिओ कार्यालयमा के हुनु पऱ्यो भनेदेखि पालिकाको चाहिँ वडाको पालिकाको कार्यालयको सबै रिपोर्ट त्यहाँ चाहिँ छ, त्यो सिडिओ कार्यालयमा चाहिँ एउटा औँला थिचिएपछि त्यहाँ सबै आउनु पऱ्यो। उसले चाहिँ नागरिकसँग मागिराख्ने होइन, नागरिकले एक ठाउँमा लिइसक्यो। त यस्तो प्रबन्ध गऱ्यो भने के हुन्छ भने के अरे सुशासन कायम हुन्छ, चाँडै कायम हुन्छ, झन्झट हुँदैन, मान्छेलाई 10 ठाउँमा जानु पर्दैन। 10 ठाउँमा जानुपर्ने काम एक ठाउँमा भयो भने, अब एक महिनामा लाग्ने काम चाहिँ के अरे एक दिनमा भयो भने, एक दिनमा हुने काम चाहिँ एक घन्टामा भयो भने सरकारको खर्च पनि बच्यो, जनतालाई सुविधा पनि भयो होइन। अनि तपाईँको मैले के भन्छु, टेबलमा चाहिँ वारी र पारी बसेर आम्ने सामने भएर चाहिँ कुराकानी गर्नुपर्ने स्थितिको अन्त्य गरिदिएपछि के हुन्छ, घुस त मार्न पाउँदैन, फाइल बोकेर हिँड्नुपर्ने स्थिति भएपछि के हुन्छ, त्यो फाइल चाहिँ यता उता चाहिँ के अरे पिउनले सारिराखेको हुन्छ नि, लुकाइराखेको हुन्छ पैसा नपाएसम्म। यो चिजको अन्त्य हुन्छ। त्यसमा त्यो चिजको अन्त्यको लागि चाहिँ हामी सबै अब यो चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ ब्रोडब्यान्ड चाहिँ पुर्याउने, 6743वटा वडामा ब्रोडब्यान्ड पुर्याउने, ब्रोडब्यान्ड पुर्याएपछि त्यहाँ इन्टरनेट राम्रोसँग आउने भयो। त्यो इन्टरनेट आएपछि सबै चाहिँ हामी के अरे हाम्रो यी सिस्टममा चाहिँ ई गभर्नेन्समा जान सक्ने भयो। त ई गभर्नेन्समा लगेपछि के हुन्छ, बल्ल चाहिँ भ्रष्टाचार आधा घट्छ। अहिले चाहिँ तपाईँको चाहिँ के अरे राजस्व उठेको छैन उठेको छैन भनेर हामी कराइरहेछौँ होइन। राजस्व चाहिँ हामीले 14 खर्ब उठाउने भनेर भन्छौँ, 10 खर्ब उठ्छ, गत साल त्यही भयो, 10.5 खर्ब उठ्यो। अहिले पनि चाहिँ बढीमा चाहिँ 12 खर्बसम्म उठ्छ कि भन्ने छ अहिले अनुमान, तर 14 खर्ब उठाउन सक्ने स्थिति देखिँदैन। किन नउठेको राजस्व? राजस्व चरम रूपमा छली भएको छ यहाँ, राजस्वमा चरम रूपमा चाहिँ के अरे तलमाथि भएको छ यहाँ। त्यस कारणले गर्दा राजस्व चाहिँ धेरै उठाउनुको लागि पनि के हुनु पऱ्यो भनेदेखि राजस्व छल्नेहरूको चाहिँ ठाउँ नहोस्, त्यसको लागि पनि हाम्रो ई गभर्नेन्समा जानुपर्ने देखिन्छ। त्यसैले चाहिँ के अरे मुलुकमा चाहिँ भ्रष्टाचार कम गर्ने हो, राजस्व धेरै बढाउने हो, काम छिटो छिटो गर्ने हो, जनतालाई चाँडै चाहिँ न्याय दिने हो भने र सस्तो रूपमा चाहिँ न्याय दिने हो भने हामीले यो विद्युतीय सुशासनको चाहिँ जुन पद्धति हो यसलाई चाहिँ लाउनुपर्छ। त्यो चाहिँ काम चाहिँ कार्यान्वयन गर्ने मेरो मन्त्रालय हो सबभन्दा पहिलो। त्यस कारणले अहिले चाहिँ म यो वर्षभरि नेपालको चाहिँ सबै चाहिँ प्रत्येक घर घरमा भनेको छु मैले, प्रत्येक घर घरमा चाहिँ हाम्रो अहिलेको चाहिँ के अरे लेटेस्ट चाहिँ टेक्नोलोजी नेपालमा कार्यान्वयन भएको, अब चाहिँ नयाँमा जानुपर्छ हामी फेरि 4G LTE coverage चाहिँ सब प्रत्येक घरमा पुग्नु पऱ्यो भनेको छु। जति लाख चाहिँ घरधुरी छ, कहिले 60 लाख भयो भन्छ, कहिले चाहिँ 65 लाख भयो भनेको छ, के भन्ने थाहा छैन। त्यो 60देखि चाहिँ 70 लाखको आसपासमा छ होला। हाम्रो त वर्षै पछि त्यो तलमाथि भइराखेको हुन्छ, रिपोर्ट चाहिँ राम्रै हुँदैन। त्यो सबै घरधुरीमा चाहिँ हाम्रो 4G coverage पुग्यो भने के हुन्छ, इन्टरनेट सेवाको चाहिँ राम्रो प्रबन्ध हुनसक्छ, टेलिकमहरू चाहिँ राम्रोसँग आउन सक्छ, सबै स्थिति बन्यो भने चाहिँ जनतालाई धेरै सुविधा हुन्छ। यो काममा चाहिँ धेरै सजिलो, हाम्रो उत्पादन बढ्न थाल्छ, हाम्रो सारा हुन्छ होइन। तर यो काम चाहिँ गर्ने भनेको छु मैले। त्यस कारणले 4G coverage सबै ठाउँमा पुग्ने। अब 5G त आइसक्यो टेक्नोलोजी, अरू अरू देशले सबैले लागु, साउथ एसियामा सबैले लागु गरिसक्यो। भुटान बाँकी छ, भुटान लागु गर्दै होला, अफगानिस्तान बाँकी छ, उसले लागु गर्दै, बाँकी सबैले लागु गरिसक्यो। हामी चाहिँ पछाडि परिसकेका छौँ। र यो वर्षदेखि हामी 4G चाहिँ प्रविधि, फिफ्थ जेनेरेसनको प्रविधि यो चाहिँ टेलिकम सेक्टरमा चाहिँ हामी यो वर्षदेखि लागु गर्छौँ। र त्यो पहिलो चाहिँ काठमाडौँ चाहिँ महानगरपालिका र ललितपुर यो काठमाडौँ भ्यालीमा सुरु गर्छौँ। प्रोबेबली हामी नेक्स्ट ठाउँमा गएर जानु पऱ्यो पोखरामा गर्छौँ, किनभने त्यो चाहिँ त्यो टुरिस्टहरू इन्टरनेसनल कम्युनिटीको मान्छे धेरै आउने ठाउँ हो। त्यसबाट अनि महानगरहरूमा सुरु गरेर बिस्तारै चाहिँ अगाडि बढाउँदै जाने हो। त्यस कारणले त्यो चाहिँ धेरै चाहिँ विश्वसनीय, धेरै चाहिँ कभरेज खालको हुन्छ नि, त्यो चाहिँ काम गर्नुपर्छ, गर्छौँ। यति चाहिँ कुरा। तेस्रो कुरा चाहिँ के गर्ने भनेदेखि अहिले चाहिँ यो चाहिँ सञ्चार जगतकै कुराकानी गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ के अरे गजुरधनले चाहिँ केही केही कुरा भन्नुभएको छ होइन। सबैलाई सताएको, सबैलाई पनि चाहिएको, सबैको हात हातमा एउटा दुईवटा तिनवटासम्म मोबाइल होला। मोबाइल नहुने मान्छे त धेरै कम होला अहिले होइन। हाम्रो हिसाबले चाहिँ 94 97 कभरेज भयो भन्छौँ हामी। त्यस्तो चाहिँ के अरे परिस्थिति हुँदाखेरि के हुन्छ भने त्यो मोबाइल चाहिँ के अरे मोबाइलमा जे जे कुरा आउँछ नि अहिले मेटा छ, मेटा अन्तर्गत इन्स्टाग्राम होला, या चाहिँ मेसेन्जर होला, या वाट्सएप होला, या चाहिँ फेसबुक होला, या टिकटक होला, या चाहिँ यस्तै चाहिँ एक्स होला, त्यहाँ अर्को चाहिँ के के होला, के के होला, के के होला आदि इत्यादि चाहिँ छ नि धेरै। त्यो सबैको चाहिँ कुनै पनि नियन्त्रण छैन। टिकटक चाहिँ अस्ति हामीले बन्द भएको टिकटक मैले खोलेँ। टिकटक खोल्दाखेरि हामीले त्यो हाम्रो चाहिँ पुरै मन्त्रालयमा रजिस्टर भयो, त्यो सूचना विभागमा हाम्रो होइन रजिस्टर भयो। रजिस्टर हुँदाखेरि पोइन्ट अफ कन्ट्याक्ट तोक्यो। त्यसले कुनै गल्ती गर्यो, त्यसको समाचारले कुनै चाहिँ कहीँ समस्या पार्यो भने हामी तिनीहरूलाई बोलाएर चाहिँ उनीहरूलाई चाहिँ हामी यो के अरे त्यो सुधार्नको लागि चेतावनी दिन्छौँ। त्यो भएन भने उनीहरूलाई कारवाही गर्छौँ हामी। पोइन्ट अफ कन्ट्याक्ट छ, त्यो व्यक्ति पनि छ, त्यो चाहिँ अफिस पनि छ उनीहरूको यहाँ। तर त्यो मेटा चाहिँ चलाएको सबै अरू अरू चलाएको या चाहिँ के के भन्छौँ अरू सबै त्यो कसैको चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ अहिलेसम्म रजिस्टर भएको छैन। अब हामी आह्वान गरिरहेको छौँ तर अहिलेसम्म आइरहेको छैन। आएन भने त्यो सबै चाहिँ बन्द गर्नु परिस्थिति हुन्छ। फेरि बन्द गर्नुपर्ने परिस्थिति आयो भने त मलाई एक केही केही दिन असहज हुन्छ, तर अरू कुरा त चलिरहेको हुन्छ। तर नयाँ चाहिँ चिज कोही कोही आउला। त्यसमा चाहिँ के छ भनेदेखि यो सबै कन्टेन्टहरूमा जे जे समाचार आउँछ, जे जे कुराहरू आउँछ, जे तपाईँको आउँछ, यति त्यसले चाहिँ यति धेरै मुलुकमा समस्या पारेको छ कि सकारात्मक कुरा धेरै छँदै छैन। त्यो हेट स्पिच भन्छौँ नि, खालि घृणा गरेको चाहिँ चिजहरू लेखिरहेको, एउटाको विरुद्धमा चाहिँ घृणा गरेको चिजहरू लेखिराखेको हुन्छ, बुलिङ गरिराखेको हुन्छ समाचार, फिसिङ गरिराखेको हुन्छ समाचार, के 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 भन्छौँ धेरै गर्न नहुने नहुने चाहिँ सबै त्यहीँ भइराखेको हुन्छ। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कानुन आजसम्म चाहिँ हाम्रो नेपाल मुलुकमा छैन। त्यस कारणले हामीले चाहिँ मैले त अध्यादेशबाट ल्याउनुपर्छ भनेको थिएँ, त्यो संसद नहुँदै चाहिँ अहिले चाहिँ चाहियो हामीलाई। त्यो सोसल मिडिया चाहिँ तपाईँको हाम्रो मिडिया त जम्मा तिन थरीको, एउटा चाहिँ पब्लिक सर्भिसको लागि चाहिँ ब्रोडकास्टिङ चाहिँ तपाईँको चाहिँ छ, रेडियो होला, त्यहाँ टेलिभिजनहरू चाहिँ छन्। अर्को चाहिँ त्यो प्रिन्ट मिडियाहरू छ। प्रिन्ट मिडियाको पनि भूमिका चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यत्तिको चाहिँ हुन्छ भन्छु मैले चाहिँ, किनभने यो पत्रकारिता सूचनाको हक दिलाउने कुरा, त्यसको चाहिँ आफ्नो इन्डिपेन्डेन्सीको कुरा छ, आफ्नो स्वायत्तको कुरा, त्यति चाहिँ गर्ने कुरा उसले चाहिँ साह्रै समस्या पारेको चाहिँ देखिँदैन। उसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्ने ठाउँमा छँदैछ। प्रिन्ट मिडियाहरू होला, यो यस्तै अहिले चाहिँ जुन प्रिन्ट मिडिया के अरे मिडियाको चाहिँ माध्यमबाट आउने समाचारहरू, या चाहिँ तपाईँको ब्रोडकास्टिङ मिडियाहरू भने प्रसारणबाट आउने समाचारहरू, रेडियो टिभीबाट आउने चाहिँ समाचारहरू। तर चाहिँ त्यो इन्टरनेटका माध्यमबाट, इन्टरनेटले जुन मिडिया छ, जुन सोसल मिडिया छ, त्यो चाहिँ मिडियाको कन्ट्रोल गर्ने कसले? कन्ट्रोलै भएको छैन। त्यस कारणले सोसल मिडियाको चाहिँ के अरे यो प्रयोग, त्यसको सञ्चालन र त्यसको नियमनको कानुन चाहियो। त्यो कानुन हामीले चाहिँ क्याबिनेटबाट पास गरिसकेको छ। अब चाहिँ के अरे प्रोभाब्ली यो चाहिँ संसदबाट चाहिँ पास भयो भने त्यो चाहिँ लागु हुन्छ। र त्यो आजको दिनमा सबभन्दा बढी चाहिँ यो सञ्चार क्षेत्रमा जे जे खालको एउटा धर्म मान्ने र अर्को धर्म मान्नेको बिचमा चाहिँ त्यहाँ चाहिँ गाली गरेको देखिरहन्छ, मान्छेलाई दुर्भावना फैलाइदियो, हाम्रो भइरहेको सद्भावना बिथोलियो, सामाजिक जातीय द्वन्द्वहरू हुन थाल्यो, धार्मिक द्वन्द्वहरू हुन थालिरहेछ नि। दुर्गा प्रसादले के गरिरहेको हुन्छ, जे जे मनलाई त्यो बोलिरहेको हुन्छ, धर्म सार गरिरहेको हुन्छ, त्यसले अर्को चाहिँ धर्म मान्नेलाई चाहिँ तपाईँको कटाक्ष बनाइराखेको छ, या अर्को चाहिँ कोही चिज त्यस्तो चाहिँ देखिराखेको हुन्छ। त्यस कारणले एउटा जातिले अर्को जातिलाई धर्म गर्ने, एउटा ठाउँमा बस्ने मान्छेले अर्को ठाउँमा बस्ने, एउटा वर्गले अर्को वर्गलाई, एउटा समुदायले अर्को समुदायलाई होइन, या एउटा व्यक्ति व्यक्तिको चाहिँ ठाउँमा, या चाहिँ तपाईँको आफूलाई नचाहेको मन नपरेको नेताको विरुद्धमा या व्यक्तिको विरुद्धमा यति धेरै डिनाउन्स गर्ने, यति धेरै चाहिँ गाली गलोजको चाहिँ कुरा त्यहाँ आइरहेको हुन्छ, त्यसको सीमा छैन। यति धेरै अमर्यादित भयो, यति धेरै अराजक भयो, यति धेरै अव्यवस्थित भयो, त्यसलाई कन्ट्रोल गर्न आज जरुरी छ। हामीले चाहिँ यो मन्त्रालयमा आइसकेपछि त्यो काम चाहिँ सबै चाहिँ गर्छौँ हामी। अर्को आज पनि आइरहेछ, हिजो पनि आइरहेछ, मसँग आइरहेको हुन्छ, यति करोड थगिदियो भन्छ। हिजो एउटा समाचार थियो, यो चाहिँ हिजो मात्रै चाहिँ तपाईँको कति चाहिँ करोड चाहिँ मान्छेलाई चाहिँ ठग्यो, किनभने साइबर क्राइमबाट। साइबर क्राइम यति धेरै बढ्न थाल्यो। त्यस कारणले साइबर क्राइम कन्ट्रोल गर्ने साइबर सेक्युरिटी ऐन चाहियो अहिले हामीलाई। त्यस कारणले साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ, अब क्याबिनेटबाट क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ। त्यस कारण दुईवटा महत्त्वपूर्ण चाहिँ के अरे विधेयक हामीले ल्याउनु पर्ने छ यसपटक। एउटा सोसल मिडियालाई चाहिँ नियमन गर्ने विधेयक, अर्को साइबर क्राइमलाई कन्ट्रोल गर्ने चाहिँ विधेयक, साइबर सेक्युरिटी विधेयक ल्याउनु पर्नेछ। तेस्रो चाहिँ आम सञ्चार विधेयक हाम्रो बनेकै छैन। मिडिया काउन्सिल विधेयक त आइरहेको चलि छलफलमा छ होइन। त आम सञ्चार विधेयकलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ किनभने आम सञ्चारलाई व्यवस्थित गर्ने चाहिँ ऐन हाम्रोसँग छैन भन्दा नि हुन्छ। पुरानो पुरानो राजाको पालाको ऐनहरू चाहिँ पञ्चायत पालाको ऐनहरूले चलिरहेछ अहिले हामी। त्यस कारण आम सञ्चारलाई व्यवस्थित गर्ने कुरा, सारा यो पत्रकारिता जगतलाई चाहिँ व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा, त्यसलाई सभ्य बनाउने कुरा, त्यो मुलुकको चाहिँ र जनताको हितमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा धेरै महत्त्वपूर्ण विषय हो नि। किनभने हाम्रो चाहिँ आजको जुनमा चाहिँ आजको जमाना भनेको सूचना र सञ्चारको जमाना हो। अब हामी पहिले पहिले बुढाबुवाहरूले गाउँघरमा भन्थे होइन, बोल्न जानेको चाहिँ पिठो पनि बिक्दो गरे, बोल्न नजान्नेको बोल्न नसक्नेको चामल पनि बिक्दैन भन्थ्यो बुढाबुवाहरूले। त्यो त्यसै भने होइन नि, त्यो त उनीहरूले जीवनबाट चाहिँ सिकेर बनेको चाहिँ तपाईँको सिद्धान्त हो त्यो। त्यसैले अहिलेको जमाना त के अरे सञ्चारकै जमाना छ, प्रचारकै जमाना छ। प्रचारको सेक्टर यति धेरै विकास भइसक्यो होइन, यति धेरै विकास भइसक्यो। त्यस कारणले यो सूचना सञ्चारको जगतमा हामीले आफ्नो मुलुकको आफ्नो व्यवस्थाको बारेमा, आफ्नो जनताको बारेमा राम्रो सूचना दिनुपर्नेछ, व्यवस्थित सूचना दिनुपर्नेछ। सूचना जनताको हक भइसक्यो अहिले।